नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। संसद अभिभावकविहीन भएको असोजेता हो। असोचेता संसद सभामुखविहीन छ, तर त्यसका लागि सभामुख चयनमा सत्तारूढ दलहरूबीच नै मतभेद भएका समाचारहरू बाहिरिरहेका छन्। यतिसम्म कि दुई अध्यक्षबीच संवाद नै टुटेकासम्मका खबरहरू सार्वजनिक भइरहेका छन्। यसले यसरी विषय अतिरञ्जित बनाइँदैछ, कतै यो विषय देश नै सङ्कटमा पर्न सक्ने अवस्थासम्म पनि भनेर टिप्पणी भइरहँदा सभामुखको विषय कहिले टुङ्गिन्छ? एक यो विषय। अर्को दोस्रो विषय आज मैले संवाद गर्न लागेको एमसीसी। हामी कहाँ नेपाल जस्तो तेस्रो विश्व भनिने देशहरूमा खासमा अनुदान रकम लिनका लागि लुछाचुँडी नै हुने गर्छ पनि भनिन्छ। जो विकासशील राष्ट्रहरू छन् यहाँ 500 मिलियन अमेरिकी डलर बराबरको सहयोग आउन लाग्दा पनि त्यसलाई पनि लिने कि नलिने भन्नेमा सम्भवतः यो नेपालमा पहिलो पटक यसरी विभाजन देखिएको छ, त्यो पनि रुलिङ पार्टीभित्रै। यो के भएको होला? यो दोस्रो विषय। र समसामयिक राजनीतिमा एउटा दलले सभामुख पाउँदा अर्को दलले उपसभामुख पाउनुपर्छ भनिरहँदा उपसभामुखलाई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मार्फत राजीनामाका लागि आग्रह गरिएको भनौँ, त्यसलाई निर्देशनको रूपमा जारी गरिएको भनेर कतिपयले व्याख्या पनि गरेका छन्। उहाँले दिन मानिराख्नु भएको छैन अथवा भनौँ आफू पनि सभामुखको लागि दाबी गरिराख्नु भएको छ। यो परिस्थितिले संवैधानिक सङ्कट निस्किनेसम्मका टिप्पणी भइरहँदा एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता, संसदको एउटा सदस्यले यो विषयलाई कसरी व्याख्या गर्नुहुन्छ? सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता राजेन्द्र गौतम आज हामीसँग हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम नै ठिक छ।
आराम हुनुहुन्छ? पृष्ठभूमि मैले दुई तीनवटा बताएको छु। सुरुमा यो एमसीसीको विषय, कृपया यो विषय विभाजन सत्तारूढ पार्टीभित्र स्थायी कमिटी त्यसपछि सचिवालय हुँदै हुँदै यो यो के भएको अलिकति यो व्याख्या गरिदिनु न।
हजुर, पहिलो कुरा त म के भन्छु भन्दाखेरि अब एमसीसी भनेपछि सबैले कमनमा बुझ्न थालेकै छ, बुझिसकेका छन् कि अमेरिकन एउटा ह्युमन राइट्सको एउटा ब्यारोमिटर भएको, लोकतन्त्रको एउटा आधार भएको, या त्यसको शिक्षा स्वास्थ्यको एउटा लेभल भएको, विकासको एउटा आधार भएको मुलुकलाई यस्ता मुलुकहरू संसारमा 50 मुलुकमध्ये 47 मुलुकमा चाहिँ यो के अरे भनौँ यो अनुदान, खास गरी यो त कुनै ऋण सहयोगको पनि कुरा होइन, यसको चाहिँ प्रक्रिया पुरा गरेर एमसीसी लागू भएर आइरहेको परिस्थिति छ।
बुझिसके अब यो
फेरि यो आजको मुद्दा होइन, यो पहिले सुरुमा संयुक्त राष्ट्रसङ्घले मेरो विचारमा 2002 देखि यो छलफलमा आयो र 2017सम्म एउटा प्रक्रिया अगाडि गुज्रेर जाँदासम्म यसको बारे काहीँ टिका टिप्पणी छैन। भनिसकेपछि एउटा विकास, त्यसमा नि विकासमा पनि हाम्रो आफ्नो चोइस अनुसारको सरकारमा जो होस् तपाईँ छोडिदिनु न, हिजो नेपाली कङ्ग्रेसले नेतृत्व गरेको थियो होला या अर्को कुनै अमुक इन्टेलेक्चुअल योजना आयोगमा थियो होला, तर तपाईँले नेसनल इन्ट्रेस्टमा, राष्ट्रको आवश्यकतामा उसले के भनौँ, एउटा विद्युतमा, एउटा पूर्वाधार विकास। हामीले कि त हामीले एउटा कुरा के भन्नु पर्यो भने हामी कुनै किसिमको पनि अनुदान नलिएकन हाम्रो राज्य हामी आफै चलाउँछौँ। आजको यत्रो ग्लोबल पोलिटिक्सको यो फेनोमेनाभित्र हामी यो भन्न सक्छौँ? मलाई लाग्दैन त्यो भन्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले यसलाई जबरजस्ती इन्डो पेसिफिक स्ट्राटेजीसँग चाहिँ यसको अङ्ग हो भन्ने हिसाबमा यसको व्याख्या आज 2 देखि 17 भनेको 15 वर्ष पछाडि आएर यसको यो व्याख्या गरेर आएको अनुदानलाई एमसीसीलाई अस्वीकार गर्ने कुरा त्यो मूर्खतापूर्ण कुरा हो। त्यसो भए यो अस्वीकार हुँदैन।
यो किमार्थ अस्वीकार हुन्न,
यो चाहिँ मेरो आफ्नो स्टडीमा, मेरो बुझाइमा किमार्थ यसलाई अस्वीकार गर्न सकिन्न, यसलाई स्वीकार गरेर अगाडि जाने हो।
तर त्यो भित्रका एमसीसीलाई अस्वीकार गर्ने त कसैले भनेकै छैन, त्यो भित्रका शर्तको विषय छ।
म त्यसैमा आउँदैछ, ठिक, म त्यसैमा आउँदैछु। होइन, सुन, मैले भने त्यस्ता शर्तहरू जसले हाम्रो राष्ट्रिय अस्मिता, यहाँको स्वाधीनतामा माथि प्रश्न उठाउने त्यस्तो एउटा के अरे भनौँ केही त्यस्ता प्रावधानहरू छन् भने त्यो प्रावधानमा छैन भनौँ न, केही प्रावधान छन् भन्ने साथीहरूको जिकिर छ, मलाई त्यस्तो लाग्दैन।
छन् भने कि छन् नै?
जिकिर छ, यसलाई मान्न सकिन्न।
यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो, कुनै हालतमा मान्न सकिन्न, देश बेच्ने हो पैसामा भन्ने तहका चाहिँ तर्क वितर्कहरू आइरहेछन्। तपाईँले निश्चित रूपमा के भन्नुभयो भने पार्टीको स्ट्यान्डिङ कमिटीभित्र, सचिवालयभित्र बहस हुन्छ। मेरो एउटा भनाइ प्रेस जगतका मेरो मित्रहरूलाई के छ भन्दाखेरि कुनै पनि एउटा इस्यु रेज भइसकेपछि इस्युको पक्ष र विपक्षमा त पार्टी भनेको त जीवन्त पार्टीभित्र त बहस हुन्छ नि त, छलफल हुन्छ।
होइन, तपाईँको ब्याकग्राउन्ड आफै पत्रकारिता है गौतमज्यू, यो विषय बहस मात्रै भएन कि विवादमा आइसक्यो,
हो होइन, म त्यसमा त्यही त बहस आएपछि विवादमा आउँछ, त्यसको पक्ष विपक्षमा मान्छेहरू विभाजित हुन्छन्। त मलाई एउटा कुरा तपाईँले प्रश्न के भन्नुहोस् भन्दाखेरि हाम्रो कुनै पनि फर्मल पार्टी कमिटीबाट एमसिसीलाई अस्वीकार गर्ने भन्ने काहीँ निर्णय छैन, निर्णय भएको छैन।
स्वीकार्ने पनि त भनेको छैन।
होइन, त्यो अस्वीकार गर्ने निर्णय छैन भनेको भन्दा त्यसलाई स्वीकार गरेर लिएर जाने हो। त्यसैले म तपाईँलाई बोर्ड म एउटा होइन, ठिक छ, म व्यक्तिमा जान चाहन्न, तपाईँले मैले व्यक्तिका अभिव्यक्तिहरू सुनेको छ।
तर तपाईँको पार्टीको एउटा नेता, विगतको उपाध्यक्ष भीमरावलको तपाईँले अभिव्यक्तिहरू सुन्नु होइन, त्यही प्रकरणलाई जोड्दै जोड्दै उहाँले बालुवाटारबाटै असुरक्षित भएसम्मका भनेर,
होइन, त्यो उहाँको अभिव्यक्ति हो। किन उहाँले त्यो हाइटको, त्यो जिम्मेदारीको, त्यो योग्यताको साथीले त्यो लवजका साथ किन उहाँले बोलिरहनु भएको छ, त्यसको पछाडि के ब्याकग्राउन्ड छ त्यसको त म बताउन सक्दिनँ, त्यो उहाँलाई थाहा होला।
तर तपाईँले अध्ययन त पक्कै गर्नुभएको छ।
तर मैले अध्ययन गर्दा म के भन्छु भन्दाखेरि त्यो विषयमा उहाँलाई बालुवाटार या अन्य कुनै ठाउँबाट थ्रेटनिङ गर्नुपर्ने पनि मैले आवश्यकता देख्दिनँ। यो उहाँको आफ्नो ओपिनियन हो। ओपिनियन त व्यक्तिको हुनसक्छ नि त, एउटा व्यक्तिले आफ्नो ओपिनियन राख्न पाउँछ। त्यसैले त यो दलीय सिस्टम हो, बहुदलीयता भनेको त्यही हो, विचारको विविधता भनेको त्यही हो।
तर उहाँलाई किन धम्क्याइयो त त्यसो भए?
त्यसो त्यो धम्क्याएको के जग छ त, उहाँले भन्नु पर्यो नि, धम्क्यायो भने कसले धम्क्यायो, कसको स्वरमा धम्क्यो।
थ्रेटै आयो
म त्यता नजाउँ, व्यक्तिको कुरामा म जान चाहन्न।
होइन, किन त्यसरी टिप्पणी गरिराख्नु भएको छ त? एउटा पार्टीको हो
म एउटा कुरा म के भन्छु भन्दाखेरि म बडा विनम्रतापूर्वक र यो चेतका साथ दुईटा कुरा मैले भनिरहेको छु, विनम्रतापूर्वक र चेतका साथ म के भन्छु भने अहिले हामीले एमसिसीलाई अस्वीकार गरेर जाने र यो अनुदानलाई अस्वीकार गरेर मुलुकको समृद्धिलाई रोक्ने काम हामीबाट हुँदैन, त्यो नेकपाबाट सम्भव छैन, त्यो गर्नुहुन्न।
चेतका साथ।
अब हामीले अबुझतापूर्वक यो काम गर्न थाल्यौँ भने यो चाहिँ के अरे भनौँ, तपाईँलाई म एउटा के बताइदिउँ भने मलाई पुरानो, म त अरुण थर्डको जिल्लाको मान्छे हुँ।
ओके,
हामीले अरुण थर्डका बारेमा के भन्यौँ र आज पछि आएर अरुण थर्ड कसरी स्वीकार गऱ्यौँ? त्यसो हुनाले यदि तपाईँले निश्चित रूपमा कसैले तपाईँलाई लगानी गर्छ भने उसका अपेक्षाहरू हुन सक्छन्, तर नेसनल इन्ट्रेस्टमा छ कि छैन भन्ने कुरालाई हामीले हेर्ने हो गम्भीरतापूर्वक, होइन? त्यतिलाई हेरिसकेपछि त्यसो हुनाले हामी चाहिँ खास गरिकन यसमा अरुण थर्डको एउटा प्रक्रियाबाट पनि भुक्तभोगी छौँ। त्यसो भएको हुनाले यसका तमाम मैले भने 15-15 वर्षसम्म चाहिँ यसको बारेमा बहस नभएको विषय यसलाई बहस बनाएर यो अनुदानलाई के अरे अस्वीकार गर्ने खालको जुन के अरे अभ्यास भइरहेछ, मलाई लाग्छ मेरो दलले त्यसलाई स्वीकार गर्दैन।
यसो अब त्यसबारे तर माननीय राजेन्द्र गौतमज्यू, अलिकति मिन ढङ्गले अझै यहाँभित्र म छिर्न खोजेँ। जसरी स्थायी कमिटीभित्र विभाजन देखियो एमसिसीको मामिलामा, इभन सचिवालय बैठकमा पनि त्यो देखियो, मूलत पूर्व माओवादी खेमा,
हजुर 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 हजुर
इभन प्रचण्डदेखि लिएर पूर्व माओवादी खेमा भनेपछि तपाईँले बुझिहाल्नुभयो, यतातिर पूर्व एमाले भित्र पनि माधव कुमार नेपाल वा वामदेव गौतम पक्षधर एउटा खेमाहरू, यो बीचका जति पनि सदस्य छन् हामीले ट्याग लाउनु पर्यो, त्यसरी खोज्ने भने उहाँहरू एमसिसीको विपक्षमा देखिनुहुन्छ।
हजुर हजुर
तपाईँले अहिले विनम्रतापूर्वक र चेतका साथ भनिरहेको छु भन्दै हुनुहुन्छ, यसलाई अस्वीकार गर्नु भनेको समृद्धिको बाधक बन्नु हो।
बस मेरो बुझाइ यही।
उहाँहरू अराष्ट्रवादी हुनुहुन्छ, समृद्धि चाहनुहुन्न, त्यसो भए त्यसरी बुझौँ।
अब म त्यो टर्मिनोलोजी चाहिँ मैले प्रयोग गर्दिनँ, किनभने होइन म कति मात्रै भन्छु भन्दाखेरि यसका सम्पूर्ण आयामहरूलाई हामीले अध्ययन गरौँ।
किन त्यो चाहिराख्नु भएको छ त उहाँहरू? त्यसो भए
म यति मात्रै आग्रह गर्छु।
तपाईँले गरिसक्नुभयो।
म आफू गरिरहेको छु, मैले गरिरहेको छु, किन अध्ययन मेरो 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 आग्रह के छ भने यो वास्तवमा यसको उठान हुँदा यस्ता भर्खर अल्पविकसित या विकासको बाटोमा अग्रसर भइरहेका मुलुकहरूको सन्दर्भमा उनीहरूले एउटा डेमोक्रेसीको, ह्युमन राइट्सको या चाहिँ के अरे भने त्यहाँ शिक्षाको, स्वास्थ्यको एउटा ब्यारोमिटर खास रूपमा स्थायित्वको, राजनीतिक स्थायित्वको एउटा लेभल उनीहरूले ग्रहण गरिसकेपछि यसमा लगानीका क्षेत्रहरू चाहिँ त्यसको पहिचान गरेर प्राथमिकताका आधारमा नेसनल इन्ट्रेस्टमा हाम्रो मागको आधारमा।
ती जो जो बोलिरहेछन् नि यसको विपक्षमा, कहाँ त्यो हुन्छ? उसले त उसले चाहेको क्षेत्रमा लगानी गर्ने, उस त्यो परियोजना लागू भएपछि उसको त्यो परियोजना प्रिभेल हुने, नेपालको ल चाहिँ प्रिभेल नहुने।
होइन तपाईँले होइन तपाईँले यो भन्नु पर्यो नि त, हाम्रो उल्लेख हामीले दिएको तात्कालीन योजना आयोग त यिनै के जीवित छ नि अहिले। तपाईँले प्रायोरिटीमा के राख्नुभयो? मेजर 3-4वटा प्रायोरिटी ठोकेर भन्दा दुईवटा बारे, एउटा त पूर्वाधार विकासको हिसाबले सडक र अर्को चाहिँ विद्युत भनेर त तपाईँले एउटा प्राथमिकतामा राख्नु भएको छ।
विद्युत। अनि ती योजनाको सुरक्षाका लागि अमेरिकी सैनिक किन चाहियो?
होइन यो
भारतको ती योजना परियोजना सुरु गर्न भारतीय समर्थन किन चाहियो आदि इत्यादि पनि जोडिएर आयो नि।
होइन तपाईँले 400 त्यो बिजुली कहाँबाट लिएर आउनुहुन्छ त? ट्रान्समिसन लाइन तपाईँले अर्काको देशको भूमिबाट ट्रान्समिसन लाइन बनाएर लिएर आउने, अनि त्यही ट्रान्समिसन प्रयोग गरेर उसैलाई नै विद्युत बेच्ने, अनि त्यसो हुनाले उसँग चाहिँ कुनै पनि किसिमको एउटा के अरे भनौँ नेगोसिएसन नगरिकन, उसँग चाहिँ के अरे भनौँ डाइलग नगरिकन तेरो चाहिँ ट्रान्समिसन लाइन पनि यतिबाट त्यतैबाट लिएर आउने, बिजुली पनि तँलाई बेच्ने, तँलाई सोधिरहन आवश्यक छैन भन्ने हिसाबले आजको ग्लोबल पोलिटिक्समा विकासको यो कुन खालको विकास रणनीति मैले बुझ्न खोजिसकेको छैन। यो एउटा कुरा यो
खै ठिक छ, यो फिनोमिना कुरा गर्दा यो विश्वव्यापीकरण भनौँ, भूमण्डलीकरण भनौँ या नवउदार भाव जे, खैर मैले यहाँ तपाईँलाई अझै बुझ्ने गरी क्लियर भन्दिनँ।
हो होइन, यो त आखिर ट्रान्समिसन लाइनको कुरा त त्यही त हो नि। तपाईँले
जसले यसको विरोध गरिरहेछन्, यसलाई स्वीकार्नुहुन्न भनिरहेछन्, पार्टी पङ्क्तिका पनि दिग्गज नेताहरू जसलाई हामी आदर्श मान्थ्यौँ, उनीहरू यसको विरोधमा वा विपक्षमा हुनु भनेको उनीहरू उत्ताउलो तवरले बोलिरहेछन्, नबुझिकन बकिरहेछन् राष्ट्रियताको मामिला जोडेर। त्यसो भए यो बुझौँ,
अहिलेको युगमा तपाईँले एमसिसीलाई कथित राष्ट्रवादको जामा पहिरेर यसको विरोध गर्नुको मैले कुनै औचित्य देखेको छैन, अर्थ पनि छैन र औचित्य पनि छैन।
त्यसो भए कथित राष्ट्रवादको जामा लगाए तिनीहरूले।
जामा लगाएर यो कुनै अर्थ छैन। त्यसै हुनाले देशको समृद्धि, यहाँको परिवर्तन, यहाँको चाहिँ रूपान्तरण जे भन्नु भन्छ नि तपाईँले अहिलेसम्म शब्द प्रयोग गरेर आइरहेछन् पोलिटिकल पार्टीका लिडरहरूले, त्यसको निम्ति, त्यो समृद्धिको निम्ति तपाईँले देशको राष्ट्रिय आकाङ्क्षा चाहिँ सुखी नेपाली र समृद्ध नेपाल भनेर बनाउनु भएको छ। अब राष्ट्रिय आकाङ्क्षालाई मिट गर्ने तपाईँले चाहिँ देशको चाहिँ सार्वभौम सत्तालाई चाहिँ खलल नगर्ने खालका त्यसका विदेशी पुँजीहरू, विदेशी सिप लगानीहरू हामीले नभित्र्याएर तपाईँले कहाँबाट यो देशको समृद्धि हासिल गर्न सक्नुहुन्छ? त्यसैले मैले यो भनेको, म व्यक्तिमा जान्न। त्यसो भएको हुनाले यसलाई फेरि अर्को राष्ट्रवादको, मैले त्यसैले कथित भनेको, फेरि अर्को राष्ट्रवादको जामा पहिरेर अनि राजनीतिको चाहिँ के अरे भर्याङबाट चाहिँ आफ्नो स्पेस खोज्ने जो चाहिँ अभ्यास भइरहेछ नि, यो अभ्यास गर्नुभन्दा यस्ता विषयहरूमा गहनतन गहिरो अध्ययन गरेर यसको चाहिँ के अरे भनौँ, यसको चाहिँ गहिराइमा पुगेर यसका तथ्यहरू के हुन् त्यो नेपाली जनताको बिचमा तथ्यहरू उद्घाटित गरिदिनु पर्ने चाहिँ दायित्व राजनीतिक दलका नेताहरूसँग छ, सिनियर नेताहरूसँग छ। त्यसो भएको हुनाले मेरो आग्रह छ विनम्रतापूर्वक, म फेरि पनि भन्दैछु विनम्रतापूर्वक।
सभामुखको विषय पनि यही एमसिसीसँग जोड्न थाले मानिसहरूले। हेर्नुहोस् है, आम मान्छेले त के बुझ्ला त्यसलाई होइन, जो राजनीतिक वृत्तमा हालिमुहाली गर्न खोज्छ, आम रूपमा बौद्धिक जगत भनौँ, पत्रकार जगत भनौँ, नेताहरू नै भनौँ, एमसिसी पास गराउन खोज्ने सभामुख या त्यसलाई रोक्न खोज्ने सभामुख छान्नका लागि यो बीचमा कन्फर्टेसन गराउन खोजियो भनेर टिप्पणी भइरहेको छ। यो कतिको सत्य होला?
होइन, टिप्पणीको त असङ्ख्य टिप्पणीहरू छन्, तर म तपाईँलाई के भन्छु भन्दाखेरि सभामुख र एमसिसीको कुनै साइनो सम्बन्धै छैन।
तर जोडे त त्यसरी जोडे नि, संसदबाट अनुमोदन त हुनु पर्यो, संसदबाट अनुमोदन त हुनु पर्यो।
होइन जोड्नु, तर तपाईँले एउटा कुरा चाहिँ के छ, होइन त्यो हुँदै होइन, त्यो हुँदै होइन। तपाईँले आजको हाम्रो जो पार्लियामेन्ट, खास गरिकन अहिले प्रतिनिधि सभाको कुरा भइरहेछ नि, एउटा खास कारणले सभामुखको पद खाली भयो र अब सभामुख छनौट गर्ने एउटा विधि प्रक्रिया अगाडि बढिरहँदाखेरि मैले अर्को कुनै कारणले होइन, तपाईँले भन्नु यो नेकपा भित्रकै एउटा चाहिँ इन्टरनल बहसको एजेन्डा बनाएन हो यो, अरू त कुनै कारण छैन। हाम्रो भनाइ के हो भन्दाखेरि सभामुख आजका हाम्रा राष्ट्रिय चुनौतीहरू, पार्लियामेन्टभित्रका आजका हाम्रा राष्ट्रिय एजेन्डाहरू र त्यो चुनौतीहरूलाई चाहिँ समाधान गर्ने सक्ने त्यो क्वालिटीको सभामुखको खोजीमा छौँ हामी।
तर यो प्रश्नको अलिकति फ्याक्चुअल बेस हेरौँ है त।
जस्तो एमसिसीसँग सभामुख सम्बन्धित छ कि छैन भनेर अलिकति फ्याक्चुअल बेस यसरी यसलाई फ्याक्ट चेक गरौँ। अहिलेको गभर्मेन्ट यसलाई इन्डोर्स गर्न चाहन्छ एमसिसीलाई, यो प्रश्न देखियो।
हजुर,
पूर्व माओवादी खेमा प्रचण्ड लगायतको वा पूर्व तपाईँको माधव कुमार नेपाल लगायतको एउटा खेमाले यसलाई अस्वीकार गरिरहेको अवस्था छ। त्यहाँ प्रधानमन्त्री अनुकूल अथवा कार्यकारीसँग अनुकूल हुने गरीको सभामुख गयो भने यसलाई इन्डोर्स गराउन सहज हुन्छ भनियो भने त्यो गलत नहोला नि।
होइन, कुन चाहिँ त्यस्तो सत्तारूढ दल होला जसको सरकार एक्जिस्टिङ सरकार छ, रुलिङ पार्टी छ, त्यही सरकार ढाल्ने गरी नयाँ सभामुख लगाएर राख्छ कसैले? यो छलफल गर्नुपर्ने विषय हो, यो छलफल गर्नुपर्ने विषय होइन। खालि कुरा चाहिँ के हो भन्दाखेरि कि मैले अघि पनि भने नि फेरि, जुन कम्युनिस्ट पार्टीको मुख्य राजनीतिक कार्यदिशा नै संसदीय छ भनेपछि त चुनाव लड्ने, बहुमत ल्याउने, सरकार चलाउने, क्वालिटीको श्रेष्ठता हासिल गर्ने, पार्लियामेन्टमा श्रेष्ठता हासिल गर्ने, पार्लियामेन्टलाई ठिक ढङ्गले ड्राइभ गर्न सक्ने, त्यो योग्यता भएको, त्यो क्षमता भएको, त्यो भाषा बुझ्न सक्ने, संसदीय अभ्यास गरेको, कानुनी ज्ञान भएको व्यक्तिको छनौट गर्नु, त्यसको माग गर्नु, एजै म पार्लियामेन्ट मेम्बरको हैसियतले त्यसको माग गर्नु चाहिँ के मेरो अपराध हुन्छ त? त्यो त सम्भव छैन। त्यसो भएको हुनाले हामीले बुझ्नु पर्यो के भन्दाखेरि आजका पार्टीहरू, मेजर पार्टीहरू खास गरिकन आजका मेजर पार्टीहरूको मूल राजनीतिक कार्यदिशा नै संसदीय छ। कुनै हतियार उठाउन त गइरहेका छैनन् त, बङ्कर बनाउन त गइरहेका छैनन् त। आफ्नो पार्लियामेन्टभित्र तपाईँले त्यहाँ भएका एजेन्डाहरूमा आफ्नो पोलिसी, आफ्नो दृष्टिकोण, आफ्नो विचार प्रस्तुत गरेर अरूभन्दा श्रेष्ठता हासिल गरेर त्यसलाई लोकतन्त्रको विधिले, अनुशासनको विधिले, मूल्य मान्यताको विधिले त्यसलाई बलियो बनाउने त्यो काबिल व्यक्तिको छनौट हो सभामुख भने।
अनि किन नगरे त यतिन्जेल?
त्यसो हुनाले होइन, गर्ने प्रक्रियामा छौँ हामी। तपाईँले कुनै एउटा आखिरी त्यहाँ होइन, व्यापक छन्,
त्यस्तो काबिल व्यक्ति देखिएन, बाहिरबाट त मान्छेले देखिरहेका छन्। दुई पटकसम्म संविधान सभाको अध्यक्ष आइसक्नुभएको सभामुख सुभाष नेम्बाङको बारम्बार कानुनी ज्ञान छ
होइन होइन होइन, मैले किन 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 ढिलो भयो भन्दाखेरि अब मलाई के लाग्छ, होइन होइन
कि उहाँमा त्यो काबिलता छ भन्ने लागेन सुभाष नेम्बाङसँग।
त्यसमा त हामीले कुनै प्रश्न उठाएकै छैनौँ। खाली कुरा के हो भन्ने मैले देख्छु भन्दाखेरि अहिले पनि मेरो नेतृत्व, म अरूलाई दोष दिन्न, मेरो पार्टीको नेतृत्व अहिले पनि ठुलो भ्रममा छ।
अनि भएको के त यो?
त्यो भ्रम भनेको के हो भन्दाखेरि पार्टी एकता भएर वर्षौँ बितिसक्यो।
ए
हामी न पूर्व एमालेको ट्यागमा, न पूर्व माओवादी केन्द्रको ट्यागमा, न यात्रा गर्न अगाडि चाहिँ हामीलाई कुनै गरी अनुमति छैन।
लागिछ, भागभन्डा भइरहेछ त्यसरी।
हाम्रो विधानले अनुमति दिँदैन, हाम्रो राजनीतिक कार्यदिशाले अनुमति दिँदैन, हाम्रो नियावलीले अनुमति दिँदैन। तर हामी अभ्यास चाहिँ के गर्दैछौँ भन्दाखेरि उता पूर्व मेरो एमाले पर्यो, पूर्व मेरो माओवादी पर्यो भनेर हामी के पछाडि फर्किने फेरि? हामी त नेकपाका कार्यकर्ताहरू हौँ।
तर हरिबोल गजुरेलको टिप्पणी सुन्नुभएको छैन तपाईँले?
त्यसो हुनाले होइन, अब कुन कुनले के के टिप्पणी होइन होइन, त्यो कमजोर मान्छेहरूले गर्ने टिप्पणी थियो।
आम सञ्चार माध्यममा आएको थाहा पाउनु भएन?
आजको नेकपासँग सिङ्गो नेकपा, नेकपाको नीति, नेकपाको विधान, नेकपाको राजनीतिक कार्यदिशा, नेकपाको नियमावली, हामी नेकपा, we are Nekapa भन्न हामी अहिले पनि सकिरहेका छैनौँ। र अहिले पनि भागबन्डाको राजनीति गरेर एउटा नेताको फेर समातेर अनि सत्ता चाहिँ भर्याङ उक्लिने कसैले हामीले सपना देखेका छौँ भने त्यो अलग कुरा हो, म व्यक्तिमा जान चाहन्न। तर अब त्यसरी होइन, अब पूर्व माओवादीका आधारमा होइन, पूर्व एमालेका आधारमा होइन, अब योग्यताको, क्षमताको, लगानीको, योगदानको, आजको उसको चाहिँ के अरे भनौँ आजका प्रश्नहरूमा उसको बुझाइको, त्यसको नेतृत्वको एउटा के अरे भनौँ उसको सम्भावनाको, यो चिजको आधारमा मान्छेहरू छनौट हुनु गर्ने भने। त्यसो हुनाले अब भुइँ कसैको भुइँ चढेर या देउरा समातेर अब हामी नेतृत्वमा विकास हौँला, त्यसैले फलानालाई म हटाइदिन्छु भन्ने यस्तो अयोग्य कुराहरू गरेर यसले नेकपाको मर्यादालाई माथि उठाउँदैन, नेकपालाई बलियो बनाउँदैन।
अनि तत्कालीन सभामुखको जुन आरोपमा उहाँ पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, यदि यो आरोप सत्य प्रमाणित हुने भने त उहाँको मतिभ्रष्ट भएको। सभामुखले मतिभ्रष्ट गर्दा त्यसको घानमा पर्नुपर्ने उपसभामुख, राजीनामाको दबाब दिनुपर्ने, महिला आन्दोलनबाट उद्भव भएको एउटा महिला नेत्रीलाई पाखा लगाउन पनि नेकपा कसियो भनेर आरोप छ।
यो त आरोपको लागि आरोप हो भनिसक्यो कि भन्दा होइन।
पार्टीले निर्देशन दियो, पार्टीले निर्देशन दिएको सत्य हो।
तपाईँलाई म के भन्छु भन्दाखेरि पार्टीले के भन्यो भन्दाखेरि नेकपा भन्ने पार्टीले के भन्यो भने सभामुख एउटा खास कारणबाट उहाँ राजीनामा गरेर बाहिरिनु भयो, सभामुखको पद खाली भयो। अब यो नेकपा भन्ने पार्टी रुलिङ पार्टी हो र यसले सभामुखको पदमा चाहिँ आफ्नो उम्मेदवारी दिन्छ भनिसकेपछि नेपालको विद्यमान ऐन कानुनले एउटै दलको सभामुख र उपसभामुख नभएपछि अब कुरो के बुझ्नु पर्यो त भन्दाखेरि रुलिङ पार्टीको चाहिँ यहाँ व्यक्तिको कुरा छैन नि। अहिले तपाईँलाई उपसभामुख फलानु हुनुहुन्थ्यो कठैभरा भन्ने विषय छैन नि त। यो त विषय चाहिँ के छ भन्दाखेरि सत्तारूढ दलले सभामुख चाहिँ छान्ने भयो भनिसकेपछि त अनि होइन व्यक्ति त टुङ्गो लगाइहाल्छ नि, व्यक्तिले टुङ्गो भनौँ के त भन्दाखेरि अब उपसभामुख भन्ने विषय चाहिँ हाम्रो चोइसको विषय होइन है।
अनि व्यक्ति टुङ्गो लगाउन यो पार्टीलाई के गाह्रो के परेको हो?
हामी उपसभामुखमा बस्दैनौँ है, हाम्रो छनौट चाहिँ सभामुखमा हुने भयो है भनेपछि त्यसो भन्नाले अब त्यसको निम्ति चाहिँ मार्ग प्रशस्त गरिदिन्छ।
अनि राजीनामा दिनुहोस् भनेर निर्देशन त दिएको।
अब राजीनामा भन्नुभयो कि अब कुन शब्दमा उहाँले लेख्नुभयो माइनेट मैले हेरेको छैन होइन नेताहरूको। तर मैले एउटा कुरा होइन मैले म के
तर त्यसो भए ल पार्टी अनुशासन यदि छ भने, पार्टी अनुशासन छ भने उहाँलाई कारबाही हुन्छ शिवमाया तुम्बाम्बेलाई कि पुरस्कृत गर्छ अब तपाईँ सभामुख भनेर?
अब मलाई के विश्वास छ भने मेरो विश्वास के छ भने त्यति पढे लेखेको त्यति योग्यतम हाम्रो उपसभामुखज्यूले पार्टीले त्यो निर्णय गरिसकेपछि सभामुख चाहिँ उसको छनौटको विषय भइसकेपछि मलाई के लाग्छ भन्दाखेरि पार्टीले उहाँ निर्णय सभामुखको क्यान्डिडेटको निर्णय गर्ने साथ उहाँले राजीनामा गरेर बाहिर हुनुहुन्छ। यो कुनै भन्नुपर्ने विषय नै होइन भन्छु म, यो बहस गर्नुपर्ने विषय नै होइन।
तर उहाँ आफैले आम सञ्चार माध्यममा पटक पटक अभिव्यक्ति दिइसक्नुभयो, म राजीनामा दिन्न।
त उहाँले कन्डिसनल भन्नुभएको छ, मैले पनि हेरिरहेको छु उहाँका सबै टेलिभिजनका अन्तर्वार्ता हेरेको छु, मिडियामा आएको कुराहरू हेरेको छु। तर उहाँले के भन्नुहुन्छ भने दुईटा नेताले या नेकपाको सचिवालय या नेतृत्वले उसको सभामुखको उम्मेदवार को हो, उहाँले त बडा बडा जिम्मेवारी बोधका साथ मैले के भनेको थिएँ भने यो एउटा यस्तो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो जसको नेतृत्व धेरै खाली गर्नुहुन्न, सभामुख हुनुहुन्न, मैले उपसभामुखको हिसाबले यसको नेतृत्व गरिरहेको छु। त्यसो भएकोले
सँगसँगै उहाँले म पनि सभामुखको लागि किन अक्षम छु र भन्ने पनि त
होइन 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 दाबी त उहाँलाई दाबी गर्ने त उहाँलाई अधिकार छ नि त। म उपसभामुख भइसकेको या डाक्टर गरिसकेको, म योग्यतम महिला हुँ, नेत्री हुँ, त्यसो हुनाले उपसभामुख पनि चलाइसकेको, त्यसो हुनाले सभामुखमा मेरो दाबी छ है नेतृत्व भनेर नेतृत्वको ध्यान आकर्षण गराउनु त्यो त धेरै राम्रो कुरा हो नि त। मैले त्यसलाई धेरै राम्रो कुरा पो ठानिरहेको छु त।
भनेपछि नेताहरू गलिसके उहाँसँग, अब त्यसरी बुझ्नु पर्यो।
अब होइन नेता गले कि अब को गल्छ त्यो त हेर्न बाँकी नै छ होइन, त्यसमा गल्छ को त हेर्न बाँकी नै छ। तर म एउटा कुरा तपाईँलाई के विनम्रतापूर्वक आग्रह के गर्छु भन्दाखेरि सभामुख जस्तो पद घुर्की ल्याएर धम्क्याएर या पूर्व समूहको चाहिँ के अरे भनौँ जामा ओडेर बर्को ओडेर चाहिँ सभामुख जस्तो गरिमामय पदको चाहिँ के अरे भनौँ नेतृत्व हत्याउने कसैले सपना देखेको छ भने त्यो सपना मात्रै हुन्छ।
व्यक्तिको त पूर्व माओवादीलाई दिने हो, भागभन्डा त गरिराखेकै हो नि तपाईँहरूले, मन्त्रीहरू बनाउँदा भागभन्डा गरेकै हो।
होइन होइन अब होइन मैले तपाईँलाई एउटा उदाहरण दिएँ नि त मैले।
के दिनुभयो?
यदि पूर्व समूहकै कुरा गर्ने हो भने राष्ट्रिय सभामा पूर्व माओवादीको एमपीहरू कतिजना खाली भएको थियो? 2जना खाली, होइन 7जनाले पाउनुभयो।
सातजनालाई दिनुभयो अहिले।
के को आधारमा त? डराएर पूर्व समूहको प्रतिनिधित्व त्यहाँ थियो त्यसैले दिएको भन्ने त होइन। यो त उहाँहरूको आवश्यकताले उहाँहरूको योग्यताले पाउनुभयो, त्यस्तै हुन्छ यो। त्यसो भएको हुनाले सभामुख
ए त्यसो भए सभामुख सुभाष नेमाङ हुनुहुन्छ।
सभामुख सुभाष नुङ्गाम हुनुहुन्छ कि शिवमाया हुनुहुन्छ कि या अर्को कोही बहादुर हुन्छ कि, तर नेतृत्वको विवेकपूर्ण निर्णयको आधारमा हुन्छ। मैले यति चाहिँ के भन्छु भने मैले एउटा कुरा तपाईँलाई म यसमा दोहोऱ्याएर के भन्छु भने मैले चाहिँ सभामुख हुनका लागि खास योग्यता चाहिन्छ, खास योग्यता मैले भनेको के हो भन्दाखेरि सम्पूर्ण राजनीतिक पार्लियामेन्टमा रहेका सम्पूर्ण राजनीतिक दलहरूसँगको समन्वय गर्न सक्ने, कानुनको ज्ञान भएको, नेतृत्वले पनि यसले चाहिँ ड्राइभ गर्न सक्छ भन्ने विश्वास आर्जन गर्न सकेको, विपक्षी दलहरूसँग पनि कोअर्डिनेसन गर्न सक्ने, र अभ्यास, पुरानो अभ्यास ज्ञान भएको यो हिसाबको सभामुख चाहिन्छ भनिसकेपछि त सभामुख को हुन्छ भन्ने कुरा त
तर अघि तपाईँले के के चाहियो त? के के चाहियो? 1 2 अनि यो विशेषता त तपाईँले सुभाष नेमाङको भनिदिनु भयो फेरि।
होइन कसको विशेषता मिल्छ त्यो छनौट होइन सुन्नु न, व्यक्ति छनौट गर्ने चाहिँ मैले होइन, किनभने म त्यो अथोरिटी होइन।
अब मिल्ने गरी सुभाष नेम्बाङकै विशेषता मिल्ने गरी भनिदिएपछि
नभएदेखि यदि म त्यो अथोरिटी थिएँ भने व्यक्ति यही हो भनेर म भन्ने थिएँ तपाईँलाई।
तपाईँको सुझाव पनि त लाग्दैन, तपाईँ पनि त संसदको एउटा सदस्य त हो, भोट हाल्ने त तपाईँले होला भोलि,
मेरो सुझाव त मैले इन्टरनली होइन, इन्टरनली मेरो सुझाव त मैले दिएको छु। तर के छ भने सभामुख भनेको चाहिँ यो बाँडचुँडको मागी खाने भाँडो होइन, मैले यति भनेको हुँदैन, त्यो हुनु हुँदैन, कुनै हालतमा हुँदैन।
त्यो हुँदैन। तर एमसिसीसँग अघि तपाईँले मैले अझै एकपटक
अब अर्को कुरा तपाईँले यसैमा के जोड्नु भएको छ भने एमसिसीसँग चाहिँ सभामुख चाहिँ अगाडि यसलाई चाहिँ के भने साटियो लेनदेन भइरहेछ भन्ने तर्फको कुरा हो गर्नुभयो।
एमसिसीसँग
म के भन्छु भने एमसिसी एउटा प्रोसिडियरबाट आउँछ। त्यसै हुनाले यहाँ तपाईँले नेपाल सरकारका अमेरिकी सहयोग निकाय मिलियन च्यालेन्ज कर्पोरेसनका बीच भएको अनुदान सहायता सम्झौताको मैले कपी नै लिएर आएको, फेरि यसमा केही छलफल होला भन्ने हिसाबले।
ओके ओके, त्यो भित्रको धारा त मैले दफाहरू मैले पढिसकेको छु,
त्यसो भएको हुनाले दफा हेरिसकिएको छ। त्यसो हुनाले अब मैले त भने नि सभामुखले यदि पार्लियामेन्टमा यो इस्यु जाने भएको हुनाले सभामुखलाई चियर गर्नुपर्ने संवैधानिक व्यवस्था भएको हुनाले यो विषय एउटा प्रोसिडियरमा जाने भयो।
त्यो त कार्यकारीसँग अनुकूलको चाहियो नि त।
तर मेरो एउटा कुरा के भन्छु भने यो विषयसँग लेनदेन छैन।
फेरि
अब कार्यकारी अनुकूल त मैले अघि भनिसकेँ त तपाईँले यत्रो ठुलो पार्टीमा सभामुख राख्ने कुरा भनेको चाहिँ अब त्यो बनेको सरकारलाई नै अप्ठ्यारो गर्ने गरी सभामुख आउँछ
सभामुख ढाल्न चाह यस्तो त संसदीय इतिहासमा देखिया 3674 त्यति काङ्ग्रेस 48 पछि 3674मा काङ्ग्रेस विभाजित भएन भने
कहाँ छ त त्यसो? कहाँ देख्नुभएको छ तपाईँले? होइन, विभाजित भयो होला, तर के अरे भनौँ त्यसले अनुकूलतामा आफूलाई बदल्दै लिएर आयो नि त, तर त्यो सम्भव छैन।
अनि देखिएको त छ नि त।
अब यो अभ्यासमा हामी पनि निकै पाका भइसक्यौँ।
जे होस् तपाईँको निचोड एमसिसी अनुमोदित हुन्छ, यो समृद्धिका लागि आवश्यक छ।
हुन्छ, छ,
सभामुख पद बर्को ओडेर कसैलाई भावुकता बनेर घुर्क्याएर धम्क्याएर पाइँदैन, यो क्लियर छ।
पाइँदैन, पाइँदैन, एकदम क्लियर छ। यसमा चाहिँ सम्झौता हुँदैन। यो
हवस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि। ल।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले सांसद राजेन्द्र गौतम, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकजना नेता हुनुहुन्छ, उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।